मेरो चाहिँ अध्ययन प्रस्तुतीकरणको चाहिँ शीर्षक रहेको छ प्रदेश लेखा इकाइ कार्यालय पाँचथरको चाहिँ आन्तरिक लेखा परीक्षणको चाहिँ अध्ययन गर्नु, यसको चाहिँ विश्लेषण गर्नु रहेको छ। म पृथ्वीमान लिम्बू, लेखा अधिकृत हो। र मेरो प्रस्तुतीकरणको विषयमा चाहिँ अब यो अध्ययनको परिचय, समस्या र कारण, प्रभाव, उद्देश्य सहित चाहिँ कार्ययोजना र अन्तिममा निष्कर्ष चाहिँ बताउनेछु, प्रस्तुत गर्नेछु। र परिचय र पृष्ठभूमिमा चाहिँ अब यो प्रदेश लेखा इकाइ कार्यालय पाँचथर चाहिँ यो 2072 सालमा चाहिँ संविधान जारी भइसकेपछि चाहिँ प्रदेश संरचनामा चाहिँ जानुपर्छ भन्ने भएपछि चाहिँ हाम्रो सातवटा प्रदेशहरूको चाहिँ स्थापना भएको थियो। त्यही अनुसार चाहिँ प्रदेशको चाहिँ सञ्चित कोषको चाहिँ उचित व्यवस्थापन गर्ने भनेर चाहिँ प्रलेखिका प्रदेश लेखा प्रलेखिका बिहाटामा स्थापना भएको थियो। त्यसले चाहिँ सहयोग गर्ने भनेर चाहिँ हामीले चाहिँ पाँचवटा, हाम्रो चाहिँ पाँचवटा जिल्लामा चाहिँ प्रदेश इकाइ कार्यालय गठन भएको थियो। त्यसमध्येको चाहिँ एउटा चाहिँ पाँचथर पनि हो। र यो प्रलेखिकाले जे गर्छ त्यसको चाहिँ जिल्लागत रूपमा चाहिँ हामीले सहयोग गर्नु, रिपोर्टिङ गर्नु र आलेप गर्नु चाहिँ हाम्रो मेन उद्देश्य रहेको छ। यसको स्थापनाको भन्नु पर्दाखेरि चाहिँ कोशी प्रदेशको चाहिँ मन्त्री परिषदको निर्णय चाहिँ 2077 कार्तिक 21 गते चाहिँ निर्णय भए अनुरूप 2077 माघतिर चाहिँ हाम्रो चाहिँ प्रदेश तत्कालीन प्रदेश सांसद ज्यूबाट चाहिँ विधिवत रूपमा उद्घाटन भएको थियो। र हाम्रो प्रदेश लेखा इकाइ कार्यालयले चाहिँ त्रैमासिक रूपमा चाहिँ आलेप गर्छ र प्रदेश लेखा इकाइ कार्यालयकै जनशक्तिबाट चाहिँ हुने गरेको छ। र पाँचथरमा चाहिँ यो इकाइले चाहिँ पाँचवटा कार्यालयहरू हेरेको छ र आठवटा पालिकाहरू चाहिँ वित्तीय समानीकरण अनुदान पनि हस्तान्तरण गर्ने गरेको छ। र कहिलेकाहीँ चाहिँ सङ्घीय कार्यालयले पनि केही चाहिँ अनुदान दिन्छ, त्यसलाई पनि निकासा दिने काम गर्दछ। र अध्ययनले समेट्ने क्षेत्रमा चाहिँ मैले तिनवटा आलेप, तिन आर्थिक वर्ष 77 78, 78 79 र 79 80को चाहिँ आलेपको प्रतिवेदन र मलेपको प्रतिवेदनको चाहिँ अध्ययन गर्नु र विषयवस्तुको चाहिँ गहनताको विस्तृतीकरणमा चाहिँ मैले चाहिँ यो चारवटा कुराहरू नियमितता, मितव्ययिता र कार्यक्षमता र प्रभावकारिताको आधारमा चाहिँ अध्ययन गरिनेछ भनेर चाहिँ मैले यहाँ राखेको छु। समस्याको पहिचानमा चाहिँ यो बारम्बार सुनिँदै गरिएको छ, आन्तरिक लेखा परीक्षण चाहिँ प्रभावकारी नभएको छ भनेर व्यापक गुनासो छ। त्यो चाहिँ हो कि होइन भनेर चाहिँ मैले पनि अब आफ्नै तरिकाले यहाँ विश्लेषण गर्ने जमर्को गरेको छु। अब पछाडि हेर्दै जाउँला के हुन्छ। समस्याका प्रमुख कारणहरूमा चाहिँ यो जोखिम पहिचान हुन नसकेको, आन्तरिक नियन्त्रण प्रणाली चाहिँ प्रभावकारी हुन नसकेको, आलेप योजना नै तयार नगरिकन चाहिँ आलेप गर्ने गरिएको, चेकलिस्टहरू चाहिँ तयारै नगरिकन आलेप गर्ने गरिएको। अब कति चाहिँ यो चित्रमा पनि देखिन्छ, कति ठाउँमा चाहिँ अब यो लेखा राख्ने मान्छे पनि एउटै र आलेप गर्ने पनि एउटै हुँदाखेरि चाहिँ स्वार्थको चाहिँ द्वन्द्व हुने अवस्था आउँदाखेरि चाहिँ यो यस्तो नैरसता उत्पन्न हुने होइन, हुनुपर्ने चाहिँ आलेप हुन नसकेको अवस्था पनि छ। अब सँगैको साथीले आलेप गर्नुभएको हुन्छ, अब अर्कोले खाता चलाइरहन्छ, सँगैको साथीको बेरुजु टिप्न पनि अलिकति अप्ठ्यारो हुँदो रहेछ क्या, यो चाहिँ विन विन गरौँ न त भन्ने हुँदो रहेछ। अब त्यसै रिपोर्टमा देखिँदो रहेछ। र समस्याको प्रभावहरू यो हजुर, यो चाहिँ प्रभावकारी आलेप हुँदाखेरि चाहिँ यस्तै हुन्छ हाम्रो वित्तीय प्रतिवेदन चाहिँ। अब यो चाहिँ प्रभावकारी आलेप नहुँदा चाहिँ यस्तै यो लखादिन भत्ता यस्तै हुँदो रहेछ क्या। यो अब वित्तीय प्रतिवेदन सही रूपमा चाहिँ होइन, अब प्रतिवेदन दिन नसकिने अवस्था होइन, अनुशासन कायम हुन नसक्ने अवस्था यो चित्रले नै व्याख्या गरिसकेको अवस्था छ। र अध्ययनको उद्देश्य चाहिँ यो हाम्रो मेन अध्ययनको उद्देश्य चाहिँ यो तालिमको चाहिँ न्यूनतम मापदण्ड पुरा गरौँ न त भन्ने पनि हो र बेरुजोको अवस्था पनि विश्लेषण गरौँ न र प्रभावकारी आलेप नहुँदाको चाहिँ अनेक समस्या र अवरोधहरू देखिएको छ, ती चाहिँ के के हुन सक्छन् त भनेर तिनको पनि लेखाजोखा गर्ने र आगामी दिनमा चाहिँ केही सुझाव दिन सकिन्छ कि के गर्न सकिन्छ कि भनेर चाहिँ मैले चाहिँ यो प्रेजेन्टेसन गरेको छु। र अध्ययन विधिमा हामीले यो सबैको यो अध्ययन विधि एउटै हुन्छ, हामीले चाहिँ यो द्वितीय डाटा नै लिएको छौँ। अब यहाँ छौँ, अब यो मैले पनि फोन गरेर लिएको हो। र यो वितरणात्मक र तुलनात्मक र वर्णनात्मक मैले पनि यो दुईवटा आलेपहरूको चाहिँ तुलना गरेको छु र वर्णन यही नियमअनुसार पनि मैले चाहिँ वर्णन गरेर चाहिँ निष्कर्ष दिने जमर्को गरेको छु। र सङ्कलित विवरणको तथ्याङ्क चाहिँ यस्तो छ, यो अब 11 कार्यालयहरूको चाहिँ मैले यहाँ पल्लो स्लाइडमा राखेको छु, 11 कार्यालयहरू छन्। र यो 79 80 78, 79 80, 78 79 र 77 78को चाहिँ यो यस्तो छ हजुर। यो आलेपको बेरुजोको चाहिँ यो सुरुको वर्ष चाहिँ यो आलेपको जिरो जिरो देखिएको छ। र मलेपले चाहिँ यो केही ठाउँमा चाहिँ 0 नै छ, केही ठाउँमा चाहिँ बढेको छ। यो यहीँबाट पनि देखिहालिन्छ कि आलेपको रिजल्ट चाहिँ कस्तो रहेछ भन्ने कुरा चाहिँ यहीँबाट देखिन्छ। हाम्रो आलेप चाहिँ 0 0 केही देखिएन चाहिँ भन्ने हो, तर मलेपले गर्दा चाहिँ भयङ्कर यो चाहिँ होइन नम्बर चढेको अवस्था छ। अर्को आर्थिक वर्षमा पनि त्यही देखिन्छ, यो 78-79 दोस्रो आर्थिक वर्षमा पनि त्यस्तै छ र 79-80मा पनि त्यस्तै देखिन्छ। अब यसमा चाहिँ आलेप केही रूपमा चाहिँ यो अङ्कहरू चढेको छ, केही सुधारोन्मुख छ भन्ने चाहिँ यो चार्टबाट देख्न सकिन्छ। र यो टोटल जम्मा पनि यहाँ तल उल्लेख गरिएको छु। र आलेप र मलेपको यो चाहिँ यो कार्यालयको बेरुजोको तुलना गर्दा चाहिँ यो 3 आर्थिक वर्षको हो। यो लामो लामो देखिएको छ। यो चाहिँ मलेपको चाहिँ बेरुजो हो। यो तल तल छोटो छोटो देखिएको चाहिँ आलेपकोहरूको हो, आलेपको हो। यो यसो विश्लेषण गर्दाखेरि चाहिँ यो आलेप चाहिँ हाम्रो चाहिँ एकदम कम कम देखिएको छ, केही केहीमा मात्रै टुप्पो टुप्पो मात्रै देखिएको छ। यो मलेप चाहिँ एकदमै लामो लामो देखिएको छ क्या। यो अवस्था चाहिँ यो अलिकति गम्भीर हो कि जस्तो लाग्छ क्या। यो मलेप चाहिँ यसरी नै बढ्ने भने चाहिँ यो एक दिन चाहिँ आकाशै छोएर कुन बेला ढलेर चाहिँ हाम्रो अस्तित्व चाहिँ सका पार्ला कि भन्ने चाहिँ यो चित्रले पक्कै पनि स्पष्ट पार्छ भन्ने मलाई लागिरहेछ। र यो अब यो सङ्कलित विवरणको तथ्याङ्क यसलाई चाहिँ पाइचार्टमा मैले देखाउन प्रस्तुत गरेको छु। अब यो मलेपको चाहिँ जम्मा हाम्रो 3 आर्थिक वर्षको चाहिँ 11वटा कार्यालयको चाहिँ मलेपको विश्लेषण गर्दाखेरि चाहिँ 88, 87% चाहिँ प्रतिशतमा देखिएको छ क्या, 3 आर्थिक वर्षको 11वटा कार्यालयको ओभरअल 5 तहको प्रदेशभरिको कार्यालयको मात्रै। र यो आलेप चाहिँ 13% मात्रै हामीले त बेरुजु देखाउन सकिएको छ। अब यो चार्टबाट पनि देखाउँछ कि यो कुन दिन चाहिँ हामीले चाहिँ खटप्पै निल्छ कि जस्तो चाहिँ यो चार्टले पक्कै पनि देखाउँछ भन्ने मलाई लागेको छ। र समस्या समाधानका सुझावहरूमा चाहिँ मैले चाहिँ अब यो जोखिम पहिचान गर्नुपर्ने, यो अघि पनि समस्याको चाहिँ ठिक उल्ट्याउने हामीले लोकसेवामा लेख्दा पनि उल्ट्याउनु पर्छ भनेर चाहिँ पढे हो। अब हामीलाई पनि अब व्यावहारिक रूपमा पनि त्यही लाग्छ। अब मेन त अब जोखिम पहिचान गर्नै नसकेको अवस्था छ। यो सुझावमा चाहिँ हामीले जोखिम पहिले पहिचान गर्नु पऱ्यो, कुन कार्यालयको चाहिँ अडिट गर्न जाँदा चाहिँ के के जोखिम हुनसक्छ त, त्यो चाहिँ हामीले चाहिँ पूर्व तयारी गरेर जानुपर्छ। जस्तै अब हाम्रो आलेपा साथीहरू कति भन्छ कर्मचारीमा अब यो विज्ञता पनि हुँदैन, अनुभव पनि हुँदैन। अब पूर्वाधारमा जान्छ त्यहाँ त इन्जिनियरिङका कुराहरू हुन्छ, यो हामी चाहिँ लेखाको मान्छेले बुझ्दा पनि बुझ्दैन रहेछ क्या। त्यही भएर जोखिम पहिचान गर्नै सक्दैन रहेछ, कहाँ भेरिएसन हो होइन, कहाँ प्राइस एडजस्टमेन्टको कुराहरू आउँछ हो। त्यो कुरा चाहिँ हामीले चाहिँ केही रूपमा अब पहिलेका साथीहरू प्रतिवेदनहरू हेरेर चाहिँ त्यसलाई चाहिँ पूर्व तयारी गरेर योजनाबद्ध तरिकाले चाहिँ हामीले जान सक्यौँ भने चाहिँ कम्तीमा पनि त्यहाँ चाहिँ अब बेरुजुहरू होइन अनियमित भएकोहरूको चाहिँ टिप्न सकिन्छ भन्ने लागेको छ। र आलेप योजना निर्माण गर्नुपर्छ। यो चाहिँ आलेप चाहिँ यो अन्तिम वर्षमा जाने, यो त्रैमासिक रूपमा त गर्ने, तर साथीहरू चाहिँ अन्तिममा जानुहुन्छ क्या, लास्टमा भ्याउँदा पनि भ्याउँदैन, अब नयाँ आर्थिक वर्ष पनि चलाउनु पर्ने हुन्छ। यो एउटा मेन समस्या चाहिँ यो पनि हो भन्ने लाग्छ। यो त्यही भएर चाहिँ आलेप चाहिँ ठ्याक्कै त्रैमासिक त्रैमासिक रूपमा चाहिँ जानुपर्छ, चेकलिस्टहरू तयारी गर्नुपर्छ। कर्मचारीको चाहिँ हामी क्षमता अभाव छ, यो क्षमता चाहिँ हामीले पक्कै पनि विकास गर्नुपर्छ। ट्रेनिङहरू लिएर के के गरेर हुन्छ, पढेर हुन्छ कि अनुभव सेयरिङ गरेर हुन्छ, त्यो गर्नुपर्छ। अनि कार्ययोजनामा चाहिँ यो आन्तरिक नियन्त्रण प्रणाली चाहिँ हुनै नसकेको अवस्था छ क्या। यो एनइएमा आन्तरिक नियन्त्रण प्रणाली हुनुपर्छ भनेको छ, तर कुनै पनि कार्यालयमा गर्न सकेको छैन। र मन्त्रालयमा पनि हाम्रो कोशी प्रदेशमा त गरिरहेको छैन। अब चाहिँ गर्ने क्रममा चाहिँ हरेक वर्ष चाहिँ मलेपाले चाहिँ आन्तरिक नियन्त्रण प्रणाली नभएकै भनेर चाहिँ बेरुजु लेखिरहेको छ र हामी कार्यालयले पनि त्यो कुरा चाहिँ लेख्नुपर्छ। र यो अर्को कुरा चाहिँ मलाई पनि 202मा चाहिँ सिफारिसको कुरा रहेछ क्या। यो कति कुरा चाहिँ इन्जिनियरले शाखाले सिफारिसै नगर्दा चाहिँ आलेप यो लेखा शाखामा ल्याएर भुक्तानी दियो भन्छ होइन। यो चाहिँ कति हामीलाई समस्या हुन्छ। त्यो भएर चाहिँ कार्यालय शाखालाई नै जिम्मेवार बनायो भने चाहिँ केही रूपमा चाहिँ यो अनियमित होइन व्यतिथिहरू चाहिँ नियन्त्रण हुन्छ र शाखाहरूलाई नै जिम्मेवार बनाउनु पर्छ। त्यसो गर्दा चाहिँ आर्थिक शाखा लेखा फाँट चाहिँ केही चाहिँ सहजता हुन्छ, संयमता हुन्छ, जोगिन्छ भन्ने लागेको छ मलाई। र हाम्रो निष्कर्षमा यो चाहिँ अब महालेखा परीक्षण प्रतिवेदनले जहिले पनि 5C को आधारमा चाहिँ लेखा प्रतिवेदन गर्नुपर्छ अथवा लेखा परीक्षण गर्नुपर्छ भनेको छ। त्यसमा चाहिँ 5Cमा चाहिँ अब एउटा कन्डिसन अवस्था समस्या के छ, क्राइटेरिया कसो हुनुपर्छ, कज के कारणले भयो र कन्सेक्वेन्स रिजल्ट चाहिँ के, प्रभाव चाहिँ के आयो त, अब चाहिँ गर्नुपर्ने सुधारहरू के त, यी कुराहरू चाहिँ हामीले आलेपमा पनि यी पाँचवटा सीलाई चाहिँ होइन ध्यान गरेर, ध्यानमग्न गरेर अथवा सोच विचार गरेर त्यसलाई एक्सेप्ट गरेर चाहिँ आलेप गर्न सकियो भने चाहिँ पक्कै पनि हाम्रो चाहिँ रिस्क म्यानेजमेन्ट हुनेछ, इफिसियन्सी बढ्नेछ र हाम्रो चाहिँ इफेक्टिभनेस पनि बढ्नेछ र कम्प्लायन्स पनि हुनेछ भन्दै यो चाहिँ त्यसो गर्न सकेमा, यी चारवटा कुरा गर्न सकेमा चाहिँ सम्पूर्ण हाम्रो चाहिँ कर्पोरेट गभर्नेन्स अथवा वित्तीय सुशासन चाहिँ कायम हुन्छ भन्ने चाहिँ मेरो चाहिँ निष्कर्ष रहेको छ। र अन्तिममा अब यो सरहरूले केही सुझाव छ भने होइन, सुझाव चाहिँ अब आगामी दिनमा अझै सुधार गरिनेछ भन्ने लागेको अपेक्षा गर्दै हजुरहरूलाई मैले धन्यवाद भन्न चाहेँ त।